सबैजना साथीहरूलाई स्वागत छ है। म ड्युटी पनि जाने समय भयो, पानी पनि पर्ने समय अगाडि बिहानैदेखिबाट परिरहेको आज चाहिँ हैन। हिजो पनि परेको थियो, हिजो चाहिँ रुझेको थिएँ, आज चाहिँ फाइनली मेरो छाता चाहिँ भेटिसकेको अवस्था भनौँ न हैन। अन्टिल चाहिँ राखिदिनु बारे चाहिँ बाहिरै थियो कि 3-4 दिनसम्म बिचरा म यस्तो छु। पानी पऱ्यो भने त सिरियसली भने कस्तो अल्छी लाग्छ हौ। त्यो भएको भएर म चाहिँ अब जान्छु आफ्नो कामतिर होइन। गाह्रो छ साथीहरू, पानी परे पनि कति परेको भन्ने है, नपरे पनि पऱ्यो हुन्थ्यो नि भनेको, मान्छेलाई जे गरे पनि सुख छैन भनेको जस्तो भइरहेको हौ मलाई चाहिँ। कस्तो चिसो भयो। ओके छ पानीको झरी साँच्चीको अब चाहिँ बर्खा लाग्यो कि जस्तो चाहिँ फिल भइरहेको होइन। त्यो भएको भएर कस्तो दर्किन्छ हौ, दर र र र पानी पर्यो। सबै साथीहरू कामबाट फर्किने बेला भइसकेको छ, तर म चाहिँ अब काममा जाने बेला भइरहेको अवस्था हो। यसो राम्रो राम्रो अँधेरो गरिसकेको छ यतातिर चाहिँ होइन। कस्तो राम्रो मन्दिर छ नि यहाँनिर होइन। सो कस्तो झर्केको हो र हौ, पानी परे पनि लाइन चाहिँ नजाओस् होइन भन्ने चाहिँ हो। फेरि सो त्यो भएको भएर गाह्रो चाहिँ गाह्रै छ स्थिति। यस्तो सबै आफ्नो काममा व्यस्त है, तिज पनि लागिसक्यो, सबै ग्राहकहरू के भन्छ पनि व्यस्त हुनुहुन्छ होइन। साथीहरू व्यवसाय गर्ने साथीहरू पनि ठ्याक्क जाम, यति सानो बाटो छ अनि यत्र यत्र गाडीहरू आउँछन्, अनि कहाँबाट हुन्छ। ल झिलिमिली छ बजार, जे होस् अँधेरो छ होइन। पानी पऱ्यो भने त यसै पनि रात परे जस्तो हुन्छ साथी। सुन पसलमा पनि कति धेरै मान्छे, आमामा यस्तो महँगीमा पनि मान्छेहरूले अथा अथा सुन किन्छन् हौ, आफू मात्रै होला गाह्रो छ होइन। आफू त वरपर हेऱ्यो हिँड्यो गयो, के गर्नु, जिन्दगी यस्तै छ मेरो त साथीहरू। मलाई के सोख होला है भिडियो बनाउनु, किनकि पानी पर्यो नि त, त्यो भएको भएर यसो मौसम ऐसा है हाम्रा ठाउँतिर भनेर देखाउनको लागि पनि मैले यो भिडियो एकछिन चाहिँ फाट्छ होइन, एकछिन चाहिँ फेरि पर्छ क्या पानी चाहिँ त्यस्तै भइरह खासमा चाहिँ होइन। त्यसो भएको भएर अरू ठाउँ त कति धेरै धेरै पानी पनि परिरहेको छ होला, यहाँ पनि पऱ्यो आज चाहिँ, हिजो पनि अलिअलि पऱ्यो। तातो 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 चिया कफी खाऊ गाउन माया जाऊ भनेर दुख्यो जस्तो भयो आज, यस्तो चिसो भयो। त्यो चिया कफी नखाने मान्छे पनि खाउ खाउ जस्तो लाग्यो। साथीहरू जस भिडै छ बजार, त्यस्तो नभए पनि अब त तिज लागे सँगसँगै व्यापार व्यवसायहरू गर्ने मान्छेहरू सबै व्यस्त, ग्राहकहरू पनि व्यस्त होइन। भएको भएर यहाँबाट उज्यालो देखेँ त मैले त, अघि अँध्यारो देखेको थिएँ होइन, अहिले चाहिँ कस्तो उज्यालो देख्यो। यस्तो सबै जग्गा भिजेको छ कसम। यो चाहिँ यति धेरै अगाडि त कस्तो पुरै पानी पर्छ होला जस्तो भएको थियो नि त, अहिले चाहिँ फेरि फाट्छ कि क्या हो क्या जस्तो भइसक्यो क्या होइन। यस्तो यस्तो छ बिहानदेखिबाट हाम्रो भेराइतिरको इन्भाइरोमेन्ट चाहिँ। आइतबारको दिन चहल पहल चाहिँ ठिकै छ है त। आज म थोरै चाहिँ आइपुग्न पुग्न लागिसकेको अवस्था चाहिँ हो होइन। यहाँबाट स्वाट्टै यता पराई गएर आउन 2 मिनट लाग्ने बाटो उताबाट घुमेर आउँछ। यो चाहिँ मलाई मन पर्दैन, के झौ लाग्छ मलाई। अब यहाँदेखि हुन्छ जानु त अब यहाँबाट पनि जान्छ, यो चाहिँ अब प्राइभेट हो होइन, अनि ताल साल लगाउँछ। एउटा यहाँबाट स्वाट्टै पाल्नापट्टि पर उताको गल्लीमा जाने सर्टकट बाटो भयो भने भन्ने लाग्छ, तर हामीले भनेको होइन। तर ल 2 मिनट लाग्ने बाटो 10-12 मिनट लाग्छ भने कति टाइम लस भयो होला होइन। त्यो भएको भएर सजिलोको लागि भनेको, तर कहाँ सजिलो हुन्छ हामीहरूलाई, होइन। यस्तो स्कुटी देख्दाखेरि नि मेरै हो कि जस्तो लाग्छ सिरियसली। कहिले हुन्छ होला मेरो होइन। अब आइसकेको अवस्थामा सरहरू म्यामहरूले देख्ने मान्छेले कति भिडियो बनाउँछु भन्नु होला भन्ने थियो, डर भन्दा नि अप्ठ्यारो सिरियसली रुगा लाग्ने लक्षण देखिरहेको, किनकि हिजो अलिकति भिजेको थिएँ। गाह्रो छ बरामदाको जिन्दगी पनि। आइसकेको छ साथी, म चाहिँ जे होस् अँध्यारो अँध्यारो मौसम, किनकि आफ्नो duty. Thank you so much सबैजना साथीहरूलाई।